म भिरबाट खसेर अलि तलसम्म गएको थिएँ।
ए।
अनि तल त्यो खाल्टो रहेछ, त्यहाँ अड्डिया थिएँ। त्यहाँ त्यो खाल्टो नभएपछि म सायद त्यही मर्न सक्थेँ होला।
ए हजुर हजुर।
त्यही भएर त्यही छ बिर्सिन नसक्ने एकदम दुःखको क्षण भन्ने।
ए।
शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। बुर्जुवा विवाह गर्नुहुन्न भनेर त्यस्तै शिक्षा हुन्थ्यो हामीलाई पनि। र त्यही क्रममा झन् हामीले अब त्यही जनवादी विवाह गरेको, त्यही भएर त्यही टिका लाउने अनि माला लगाइदिने।
हजुर हजुर। हजुर। हजुर।
धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी। घर घरमा जाने अनि कहिले अब एक एकजना बाँडेर खाने, कहिले दुई दुईजना बाँडेर खाने, गाउँमा त्यस्तो पनि हुन्थ्यो।
ए हजुर हजुर। हजुर हजुर।
अनि
दिदी नमस्कार, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते। हजुर सन्चै छु बहिनी।
ए सुरुमा म दिदीको नाम सोधेँ है त।
हुन्छ।
नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम मनकुमारी घरती मगर प्रतिभा।
ए दुईटा नाम कसरी?
त्यस्तै पहिले अब माओवादीमा लागेको, त्यही भएर।
ए हो, तपाईँ पनि माओवादी हो?
हजुर।
ए म त थाहै थिइनँ त। अनि माओवादी कसरी लाग्नुभयो माओवादीमा? अनि माओवादीको कुन विभागमा हुनुहुन्थ्यो तपाईँ?
म कलाकार।
कलाकार हुनुहुन्थ्यो?
हजुर हजुर।
ए हेर्दाखेरि त अब भर्खरकी देखिनुहुन्छ। अनि कति वर्षमा लाग्नुभयो त माओवादीमा?
म त्यस्तै लागेन 12-13 वर्ष।
ए 12-13 वर्षमा है।
हजुर हजुर।
ए अनि कसरी लाग्नुभयो 12-13 वर्षको उमेरमा पार्टीमा लाग्नुपर्छ भनेर राजनीतिलाई बुझेर लाग्नुभयो या कसैको लहलैमा कसरी लाग्नुभयो?
ल लै भन्दा पनि त्यस्तै अब हाम्रो घर परिवारमा पनि सबै माओवादीमा हुनुहुन्छ आमाहरू।
हजुर। ए हजुर हजुर।
हजुर। अनि बुवा पहिले नै बित्नु भएको थियो, त्यसपछि आमालाई अब पुलिसहरूले टर्चर गरिराख्ने, आउने बस्न नदिने, त्यही भएर आमा पनि लाग्नु भएको थियो।
ए
त्यही भएर आमाको प्रेरणा पनि भनौँ, त्यस्तै अब गाउँमा बस्न दिएन पुलिसहरूले, त्यही भएर हामी पनि सानै उमेरमा लागेको।
हजुर। ए हजुर हजुर। मतलब बस्न दिएन भन्दाखेरि उति बेलाको सरकारी पुलिस, सरकारी सेना भनौँ न, आएर के गर्थ्यो घरमा? लखेट्ने, लच्छबिच्छ पार्ने, त्यस्तो के गर्थ्यो?
पार्थ्यो। हामी बजेसँग बस्थ्यौँ।
हजुर
हामी म मेरो भाइ बहिनी तिनवटा थियौँ। अनि बजेसँग बस्ने आमा पहिले होलट्यामर भइसक्नु भएको थियो। अनि आउने तेरो बोहीलाई तेरो बुहारी खै तेरो छोरा खै भन्ने, अनि त्यस्तो गर्ने गर्थ्यो।
हजुर हजुर। ए
हामीलाई पनि सुतिरहेको नि उठाउँदै फाल्ने, टिप्दै फाल्ने त्यस्तो गर्थ्यो।
ए
अनि आयो भने पनि खाना पकाएर खान लायो भने पानीहरू बोक्न लगाउने, अनि भालेहरू छोपेर खाइदिने, त्यस्तै गर्थ्यो। त्यही भएर।
ए त्यसरी मतलब अब भनौँ न कसैको लहलैमा नभएर, रहरमा नभएर बाध्यात्मक स्थितिमा तपाईँहरू सानै उमेरमा माओवादी हुनुभयो।
हजुर
अनि माओवादी कलाकारमा थिएँ भन्नुहुन्थ्यो, तपाईँ माओवादी कलाकारको कुन तहमा हुनुहुन्थ्यो? जिल्ला, केन्द्र कस्तो भनिदिनुहोस् न।
हजुर। म पहिले त्यही गाउँको टोलको कलाकार थिएँ।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँबाट गाउँदै नाच्दै गर्दा अब यसले राम्रो गाउँछ है भन्ने एरिया कलाकारका साथीहरूलाई भएछ, देख्नु भएको रहेछ म अहिले गाएको।
ए हजुर हजुर हजुर।
त्यसपछि त्यही भएर एरियामा लग्नुभयो, अनि एरिया कलाकारमा नि गरेँ।
हजुर हजुर।
त्यसपछि फेरि जिल्लासम्म गएँ म।
ए ए अनि जिल्लासम्म जानुभएछ। अनि तपाईँको विधा हुन्छ नि, जस्तै अब कलाकार भन्ने बित्तिकै अब गाउने, नाच्ने, बजाउने सबै गर्नुहुन्थ्यो या अब कुनै विधा थियो तपाईँको?
मेरो त गाउने नै थियो, प्रमुख विधा भनेको गाउने नै थियो।
हजुर हजुर।
त्यति अब त्यस्तो राम्रो गाउन त सकिनँ थियो, तर गाउँछस् भनेर गाउन लगाउँथे।
ए एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर।
मेरो विधा गाउने थियो।
म पनि एकदम कला, गीत सङ्गीतलाई माया गर्ने मान्छे हो, त्यसैले अब म एकदम मनदेखि आतुर भइराखेको छु। तपाईँको स्वर, तपाईँको आवाज मैले सुन्न पाइनँ अथवा हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन पाइनँ भने त अन्याय नै हुन्छ। त्यसैले तपाईँले त्यति बेला गाउने गरेको कुनै एउटा मिठो गीत सुनाइदिनुहोस् न।
हुन्छ। अहिले अब धेरै भयो छोडेको त, कलाकारी क्षेत्र छोडेको, अब त्यही भए नि म गाइदिन्छु नि त।
हजुर। ल ल।
शहीदहरूप्रति समर्पित गरिएको गीत छ एउटा। हे देशको निम्ति युद्धमा लड्दै थ्यौ, जीवन सङ्गी शहीद भइगयौ, सलाम तिमीलाई।
सलाम तिमीलाई, सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। हजुर, यति नै।
एकदमै मिठो गीत सुनाउनु भयो, त्यसको लागि यहाँप्रति म एकदमै आभार प्रकट गर्न चाहेँ। मलाई पनि एकदम मनपर्ने गीत हो यो। तपाईँले अब सानैदेखि 11-12 वर्षको उमेरमा म माओवादी कलाकार भएँ भन्नुभयो, अनि कति वर्षसम्म पार्टीमा हिँड्नुभयो या अहिले पनि पार्टीमै हुनुहुन्छ, कस्तो छ?
अहिले त्यस्तो पार्टीमा हिँड्ने भन्ने छैन। अहिले त्यतिकै एउटा सानसानो आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो नानी बाबु पढाउनुको लागि एउटा सानसानो व्यवसाय गरेर बसेको छु।
हजुर हजुर।
त्यही नै हो, अहिले छैन।
ए, अनि कति वर्षसम्म पार्टीमा बिताउनु भयो तपाईँले?
म लगभग बिताएँ होला 9-10 वर्ष त बिताएँ मैले।
ए, 9-10 वर्ष है।
हजुर।
अनि मैले देखिरहेको छु शिरमा चट्ट सिन्दुर लगाउनु भएको छ।
हजुर।
अनि बिहे चाहिँ पार्टीमै गर्नुभयो या बाहिर, कस्तो छ?
हजुर, पार्टीमै हो बिहे त।
पार्टीमै हो।
हजुर।
ए, त्यसो भए दुवैजना माओवादीकै मान्छे बिहे गर्नुभयो। अनि तपाईँको श्रीमान पनि कलाकार हुनुहुन्थ्यो या अन्य क्षेत्रको?
हजुर, कलाकार नै हो।
ए, कति रमाइलो है।
हजुर।
अनि त्यसपछि तपाईँहरूको उतिखेर कस्तो थियो बिहे गर्दाखेरि, मतलब कस्तो थियो? हामीले त सुन्थ्यौँ जनवादी बिहे हुन्छ अरे, अनि थोरै खर्चमा पनि बिहे टर्छ अरे भन्ने सुन्थ्यौँ। कस्तो थियो, कसरी गरिन्थ्यो त्यो बिहे?
हजुर, थोरै खर्चमा टरिन्थ्यो।
हजुर हजुर।
त्यतिकै अब जनवादी विवाह, अब बुर्जुवा विवाह गर्नुहुन्न भनेर त्यस्तै शिक्षा हुन्थ्यो हामीलाई पनि। र त्यही क्रममा झन् हामीले अब त्यही जनवादी विवाह गरेको, त्यही भएर त्यही टिका लाउने अनि माला लगाइदिने त्यहीमै सिद्धान्त थियो।
हजुर हजुर। हजुर हजुर। हजुर, टिका भन्नाले कस्तो टिका लाउनुहुन्थ्यो?
त्यही रातो टिका लगाउने, यस्तै माथि सिन्दुर नि हालिन्न थियो, टिका यहाँ निधारमा टिका लायो, त्यही नै त्यही गरेर
हजुर हजुर। ए, मतलब टिका एक अर्काले दुलहा दुलहीले लगाउनुहुन्थ्यो या तपाईँहरूको आफ्नो घर परिवारको अग्रजहरूले, कस्तो थियो अलिकति भनिदिनुहोस् न।
त्यही घर परिवारको अब हाम्रो फेरि त्यस्तो घर परिवारहरू जाने त्यस्तो ऊ भएन, समय मिलेन, त्यही भएर हामी आफै गरेको लिबाङमा।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यतिखेर हाम्रै अब कलाकार अग्रजहरूले लगाइदिनु भएको टिका, अनि त्यसपछि त्यहीबाट भयो।
ए, हजुर हजुर। ए, अनि अहिले बच्चा बच्ची पनि छन् होला है?
हजुर,
ए, कस्तो बच्चा बच्ची कतिजना हुनुहुन्छ?
बच्चा बच्ची दुईवटा छन्, नानी र बाबु।
ए, एकदम सुखी परिवार रहेछ। अनि सर चाहिँ के गर्नुहुन्छ त अहिले?
हजुर, अहिले गाउँमै वडा अध्यक्ष हुनुहुन्छ।
ए, वडा अध्यक्ष है, तपाईँहरूकै पार्टीबाट होला?
हजुर। हजुर, माओवादी पार्टीबाटै, त्यहीबाट टिकट मिलेर चुनाव लडेर जित्नु भएको।
ए ए ए, त्यसमा राम्रो रहेछ त तपाईँहरूको त। श्रीमान वडा अध्यक्ष हुनुहुँदो रहेछ, तपाईँ पनि आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ, एकदम सानो परिवार सुखी परिवार रहेछ। अनि यो तपाईँहरूको पार्टीमा कैयौँ लामबद्ध भए, कैयौँले ज्यान गुमाए, अनि अहिले कैयौँ बेपत्ता होलान्, कैयौँ घाइते अपाङ्गहरू हुनुहुन्छ होला, उहाँहरूसँग कहिले भेटघाट हुने कस्तो छ? तपाईँहरूलाई केही गुनासो राख्ने कस्तो गर्नुहुन्छ?
हजुर, अहिले त्यति भेटघाट त हुन्न, कहिलेकाहीँ भेट भयो भने आफ्नो आफन्तहरूसँग, त्यस्तै शहीद परिवारहरू आफ्नो आफन्तहरूसँग भेट हुँदाखेरि
हजुर हजुर हजुर।
त्यही हो, दुःख पोख्नुहुन्छ।
ए हजुर हजुर।
हामीले पहिले अब जति दुःख गरेर हाम्रो छोराछोरीहरूलाई युद्धमा पठायो, अनि त्यसको अब मतलब अहिले अब ठुल्ठुला नेताहरूले उनीहरू त राजधानीमा बसेर खाने, चिल्ला गाडीहरू चढ्ने।
हजुर हजुर। हजुर हजुर।
हजुर, शहीद परिवारले त्यस्तो भन्नुहुन्छ। अनि अब होइन, त्यसो होइन, हामी सबैले गरेर दुःख गरेर अहिले यहाँसम्म लिएर आएछौँ, त्यही भएर त्यस्तो सोच्नुहुन्न, केही मात्रामा भए पनि परिवर्तन भएको छ भनेर सम्झाउँछु।
हजुर।
ए त्यो
अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले अब खै।
हजुर हजुर हजुर, हुन पनि हो। अब अहिले पार्टी जस्तो सुकै अवस्थामा होला तपाईहरूको पार्टी, तर पनि 10 वर्ष जनयुद्धको जगमा केही परिवर्तन चाहिँ भएकै हो। यो चाहिँ हामी सबैले मनन गर्नु नै पर्छ। सानै उमेरमै पार्टीमा लाग्नुभयो, आफ्नो पढ्ने उमेरमा भनौँ न एउटा खेल्ने हुर्किने उमेरमा पार्टीमा लाग्नुभयो। एकदम उतिखेरको दिनहरूलाई कसरी सम्झिनुहुन्छ? एकदमै कठिन अवस्था आयो होला। कसरी खान लाउन कसरी म्यानेज गर्नुहुन्थ्यो? अब कतिपय अवस्थामा सरकारी सेनाहरूले तपाईँलाई लखेट्दै गर्दाखेरि एकदमै सम्झिनै लायकको केही क्षणहरू छ भने भनिदिनुहोस् न।
हजुर, धेरै छन् छन त। अहिले अब केही अब बिर्सिने पनि भइसके, केही त्यस्तो एकदम सम्झिन लायक क्षणहरू धेरै छन्।
हजुर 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 हजुर।
मेस चलाएर खाने हुन्थ्यो खाना।
मेस चलाएर भन्नाले कस्तो, अब ठुलो एकदम भात भान्सा कस्तो हुन्थ्यो?
हजुर, ठुलै भन्नाले नै हामी कलाकार ग्रुपहरूको एउटा ग्रुप हुन्थ्यो अलग्गै।
हजुर हजुर
अनि कहिले अब गाउँमा गएर अब जनशैली अपनाएर खाने भन्ने हुन्थ्यो पहिला, त्यस्तो पनि गर्थ्यौँ।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँले
जनशैली अपनाएर भन्नाले कस्तो, खाना मागेर खानुहुन्थ्यो?
हजुर खाना मागेर गाउँमा घर घरमा जाने, अनि कहिले अब एक एकजना बाँडेर खाने, कहिले दुई दुईजना बाँडेर खाने, गाउँमा त्यस्तो पनि हुन्थ्यो।
ए हजुर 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 हजुर
अनि कहिलेकाहीँ अब कार्यक्रमहरू पर्यो भने मेस चलाएर खाने र तालिमहरू गर्दाखेरि मेस चलाएर खाने, त्यस्तो गरिन्थ्यो।
हजुर। ए ए ए ए हजुर
अनि जङ्गलमा पनि सुत्यो, अब पुलिसले अब पुरै गाउँमा छापा मार्ने बेला जङ्गलमा गएर नि सुत्यौँ, भोक भोकै पनि सुत्यौँ, धेरै छन्।
हजुर हजुर। ए ए अनि एकदमै राम्रो कुराकानी भयो, विगतलाई सम्झिनु भयो। अब भने एकैछिन फेरि हामी रमाइलोतिर जाउँ। एउटा फेरि एउटा गीत तपाईँको पार्टीकै भए पनि अथवा बाहिरको माया प्रेमको भए पनि एउटा मिठो गीत सुनाउन फेरि।
हुन्छ, खासै त्यस्तो अब पहिले गाइन्थ्यो नाचिन्थ्यो र अलि त्यही आउँथ्यो दिमागमा पनि, अहिले छोडेको पनि धेरै वर्ष भइसक्यो, त्यही भएर गीतहरू नि खासै आउँदैन, आउनु त बिर्सिसकेँ। त्यहाँदेखि एउटा आधुनिक गीत गाउँछु।
हजुर हजुर। ए ल ल ल हुन्छ।
धरानको बजारमा माया बस्यो एकै नजरमा, हो धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी। यति नै।
आहा, एकदमै मिठो, मलाई पनि यो गीत पनि मनपर्छ। एकदमै मिठो गीत सुनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँहरू खाना लाउनको लागि त त्यसरी जनशैली अपनाएर अथवा जनताको घर घरमा गएर खान्थ्यौँ भनेर भनिदिनु भयो। अनि सुरक्षाको हिसाबले कसरी गर्नुहुन्थ्यो? तपाईँहरूको सुरक्षा कसले गर्थ्यो? तपाईँहरूकै पार्टीको जनमुक्ति सेनाले गर्थ्यो अथवा राति सुत्दाखेरि कसरी गर्नुहुन्थ्यो? केही ड्युटी स्युटी गर्नुहुन्थ्यो कि नै?
हजुर, ड्युटी गरेर नै सुत्थ्यौँ।
हजुर।
सुरक्षा भन्नाले अब हामी आफैले आफैलाई सुरक्षा गर्ने भनेर निर्देशन हुन्थ्यो, अनि एलर्ट भएर सुत्ने भनेर भनिन्थ्यो र सेन्ट्री मिलाइन्थ्यो।
ए हजुर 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 हजुर
अनि कहिले अलि धेरैजना छौँ भने दुई दुईजनाको हुन्थ्यो, थोरै सङ्ख्या थियौँ भने अब एक एकजनाको गरेर पालो पालोसँग एक घन्टा आधा घन्टा कति पर्छ सेन्ट्री मिलाएर बस्ने, त्यसरी नै बस्ने गर्थ्यौँ बस्दाखेरि।
हजुर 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 हजुर। ए अनि तपाईँ त सानै उमेरमा लागेको मान्छे, प्रत्यक्ष लडाइँलाई नजिकबाट निहाल्ने अवसर पाउनुभयो कि नै? तपाईँको आँखा अगाडि नै कोही साथी त्यस्तो छेदविच्छेद भएको, शहीद भएको त्यस्तो क्षण छ?
नै त्यस्तो शहीद भएको क्षण त छैन, अब कलाकारी क्षेत्रमा भए हुनाले त्यस्तो त भएन, तर एउटा लडाइँमा चाहिँ स्वयंसेवक भएर गएको हो।
हजुर। ए कहाँको लडाइँमा जानुभयो?
खाराको, रुकुम खाराको।
खाराको।
हजुर,
ए हजुर हजुर। स्वयंसेवक भन्नाले कस्तो?
त्यही हो। अब लडाइँमा अब आफू स्वयं लडाइँमा जाने भन्दा पनि अब कलाकारी क्षेत्रमा भए हुनाले स्वयंसेवकको लागि गएको हो। त्यही भएर अब घाइतेहरू त अब बोक्न त सकिन्न थियो, सानै उमेर अब सानै थियो, त्यही भएर झोलाहरू बोक्ने अब त्यही गर्थ्यौँ।
ए हजुर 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 हजुर। ए ए ए त्यसो भए अब तपाईँ आफै त्यस्तो हतियारै पड्काउने, लडाइँमा प्रत्यक्ष आफै होमिने चाहिँ भएन।
हजुर,
अनि तपाईहरुको कस्तो हुन्थ्यो यो? पक्कै पनि कोही न कोही तपाईहरुलाई यो कला सिकाउने गुरु अथवा जस्तै जुनसुकै कला पनि हासिल गर्नलाई एउटा गुरुको आवश्यकता हुने गर्छ, अथवा तपाईहरुको ग्रुपलाई लिड गर्ने कोही व्यक्ति हुनुहुन्थ्यो होला नि, कि तपाई आफै गर्नुहुन्थ्यो?
नै त्यस्तो होइन, हाम्रो हुनुहुन्थ्यो। पहिले गङ्गामुक्ति सर हुनुहुन्थ्यो।
हजुर।
कमिसार भनेर, कमिसार कमान्डर भनिन्थ्यो कलाकारमा।
ए हजुर हजुर।
गङ्गामुक्ति सर माथि चौरको हुनुहुन्छ, त्यहाँ कमिसार हुनुहुन्थ्यो। अनि कमान्डर चाहिँ सङ्ग्राम घरती।
हजुर हजुर। ए सङ्ग्राम घरती है।
हजुर।
अनि कस्तो हुन्थ्यो तपाईहरुको त्यो गुरुहरूबाट एकदम राम्रो व्यवहार हुन्थ्यो कि कस्तो? कहिलेकाहीँ त्यस्तो नराम्रो व्यवहार, गाली गलौज गर्ने त्यस्तो त भएन?
त्यस्तो हुँदैन थियो, त्यस्तो हुँदैन थियो। अब ग्रुपमा बस्दाखेरि सधैँ अब एउटै ठाउँमा सुत्दाखेरि लाग्ती लाग्छ भन्छन्।
हजुर हजुर।
त्यही रूपमा अब कहिलेकाहीँ अब ग्रुपमा बस्दाखेरि अब भनाभन हुने त्यो त सामान्य नै हो। हजुर, त्यस्तो केही भन्नुहुन्न थियो, राम्रै हुन्थ्यो।
ए अनि तपाईहरुको त्यो अब कलाकार तपाई पनि एक हिसाबले सानै उमेरमा लागेको, अब बिस्तारै बिस्तारै बढ्नुभयो होला, यङ अवस्थामा जानुभयो होला। अनि त्यस्तो जस्तै भनौँ न बाहिरको मान्छेले भन्ने गर्छन् अब माओवादीहरू सँगै ड्युटी जान्थे अरे, सेन्ट्री जान्थे अरे, सँगै उठ्ने सँगै बस्ने गर्थे अरे भन्ने त्यस्तो नेगेटिभ बाहिर बाहिर नराम्रो हल्ला गर्थे नि, त्यो के साँचो त्यस्तो साँचै हो त्यस्तो?
त्यस्तो हुँदैन थियो, त्यस्तो हुँदैन थियो। हामी त अब पहिले अब सानै उमेर भए पनि एकदम विचारले हामी पोख्त भइसकेका हुन्थ्यौँ।
ए हजुर हजुर।
त्यसै प्रशिक्षणहरू दिनुहुन्थ्यो।
ए
अनि त्यही हिसाबले पनि हामीमा त्यस्तो हुने भन्ने कुरा हुँदैन थियो। त्यो झुटो प्रचार मात्रै हो भन्छु म।
ए ए ए त्यसो भए त्यस्तो हुँदैन थियो है।
हजुर।
अनि अहिले यो पछिल्लो समयमा अब तपाईहरुको साथीहरू कता कता जानुभएको छ होला, एकदम सम्झिनै लायकको तपाईले मनैदेखि सम्झिरहने साथीहरू कोही हुनुहुन्छ भने भनिदिनुहोस् न, सम्झिनुहोस् न।
हुनुहुन्छ थुप्रै थुप्रै। अब पहिले ग्रुपमा हिँड्दाखेरिका साथीहरूसँग अब कोही कोहीसँग भेट हुन्छ, कोहीसँग फोन मार्फत पनि भेट हुन्छ, कसैसँग त अब जहिलेदेखि छुट्यौँ त्यहिलेदेखि अब छुट्टिएर अब भेटै छैन, त्यही हो।
हजुर हजुर। ए हजुर। ए हजुर। ए अहिले त यो सामाजिक सञ्जालको दुनियाँ छ, फेसबुकहरूमा पनि भेट हुन्छ होला नि कोही साथीहरूसँग?
हजुर, भेट हुन्छ। खासै म त्यस्तो फेसबुकहरू धेरै चलाउँदैन।
हजुर
अनि हुन्छ, रेजिना भन्ने एउटा निता पुन मगर रेजिना, त्यहाँसँग भेट हुन्छ। अनि त्यसपछि त्यही हो, सामाजिक सञ्जालबाट भेट हुने भनेको त त्यहाँ मात्रै हुनुहुन्छ होला। मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, त्यहाँसँग भेट हुन्छ।
हजुर हजुर।
अनि अरूसँग त खासै त्यस्तो कन्ट्याक्ट छैन। अब भेट भयौँ भने भेट भइहाल्छ, नत्र त्यस्तो नम्बरहरू राख्ने गरेको छैन, भेट भएको छैन।
ए ए हजुर हजुर। ए त्यस्तो हुँदो रहेछ है। अब जनयुद्धकालदेखि अहिलेसम्म तपाईँको जीवनमा एकदम बिर्सिनै नसक्ने दुःखको क्षण र एकदम तपाईँ एकदम खुसी भएको क्षण बताइदिनुहोस् न हामीलाई।
छ थुप्रै दुःख सुख भएको क्षणहरू।
हजुर।
एउटा अब दुःखको क्षण भन्दाखेरि अब एकदम दुःख पाइएको त त्यही खाराको लडाइँमा स्वयंसेवक भएर जाँदाखेरि त्यति बेला नै दुःख पाएको हो।
ए ए हजुर हजुर।
बिर्सिनै नसक्ने पल त्यो छ। म कतिपय साथीहरूलाई थाहा छ होला, कतिपयलाई थाहा पनि छैन। त्यहाँ खाराको लडाइँमा स्वयंसेवक भएर जाँदाखेरि म भिरबाट खसेर अलि तलसम्म गएको थिएँ।
ए
अनि तल त्यो खाल्टो रहेछ, त्यहाँ अड्डिया थिएँ। त्यहाँ त्यो खाल्टो नभएपछि म सायद त्यही मर्न सक्थेँ होला।
ए हजुर हजुर।
त्यही भएर त्यही छ बिर्सिन नसक्ने एकदम दुःखको क्षण भन्ने।
ए
खुसीको क्षणहरू थुप्रै छन् छन त। अब त्यही हो, पार्टीले अब संविधान सभाको चुनाव गर्दाखेरि हामी गाउँ गाउँमा प्रचार गर्दै गीत गाउँदै नाच्दै हिँड्थ्यौँ। अनि त्यसपछि पनि त्यसको उपलब्धि पनि अब पार्टीले जित्यो।
ए हजुर हजुर। हजुर हजुर।
त्यसपछि त्यति बेला एकदम सबै खुसी भएर नाच्ने उफ्रिने गरेका थियौँ कलाकार ग्रुपमै।
ए ए हजुर हजुर।
अब त्यही नै छ खुसीको क्षण भन्ने। अब अरू त थुप्रै छन् छन त।
ए हजुर हजुर। भनिन्छ नि जीवन नै अब सुख दुःखको सङ्गम नै जीवन हो भन्ने गरिन्छ। अब त्यस्तै हो सबैको जीवनमा।
हजुर।
यहाँसँग भेटेर एकदमै खुसी लाग्यो। तपाईँ त एकदम गीत गाउने मान्छे, फेरि पनि म एउटा गीत सुन्न चाहेँ। एउटा मिठो गीत फेरि पनि सुनाइदिनुहोस् न।
हुन्छ, म जनयुद्धकालकै एउटा गीत गाउन चाहन्छु।
हजुर, सुरु गर्नुहोस्।
भेरी नाली सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो। भेरी नाली सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो।
यहाँसँग भेटेर मलाई एकदमै खुसी लाग्यो। एकदमै मिठा मिठा गीतहरू सुनाउनु भयो। तपाईँको आवाज पनि एकदमै राम्रो रहेछ। अनि अब के सोच्नु भएको छ, फेरि पनि यो कला क्षेत्रलाई अगाडि बढाउने, भविष्यमा फेरि पनि गाउँछु भन्ने त्यस्तो केही सपना छ कि छैन?
त्यसो त अब पहिले त अलिअलि सपना त आउँथ्यो, अहिले अब छैन, त्यस्तो योजना छैन।
हजुर।
त्यस्तो गीत गाउँछु भविष्यमा, अब पहिलेको जस्तै कलाकार भएर हिँड्छु भन्ने त्यस्तो छैन अहिले। अब म त्यही सानसानो एउटा व्यवसाय गरिराखेको छु, त्यहीलाई अगाडि बढाउने अब त्यही छ।
हजुर। हजुर। धेरै धेरै धन्यवाद। तपाईँको यो एकदम आफ्नो व्यवसायलाई छोडेर पनि यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद गर्दै अहिलेलाई भने मौसमले पनि साथ दिइरहेको छैन, छुट्टिन्छौँ। नमस्कार।
नमस्ते।